नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
जेनजी आन्दोलन घटना जाँचबुझ गर्न गठित आयोगले बुझायो सरकारलाई प्रतिवेदन। गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारवाहीको सिफारिस।
प्रत्यक्ष र समानुपातिक गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 बहुमत नजिक। समानुपातिकमा पनि प्रत्यक्षमा जस्तै एकलौटी मत परिणाम।
जनताले दिएको नतिजालाई स्वीकार गर्ने दावी गरिरहेका पुराना दलका नेताहरूले फेरि पनि देखाएनन् नैतिकता। पूर्ण रूपमा पार्टी पराजित हुँदा समेत छाडेनन् नेतृत्व।
इरानसँग इजरायल र अमेरिकाको युद्ध उत्कर्षमा। अमेरिका सामु आत्मसमर्पण नगर्ने इरानको स्पष्ट अडान। कारवाहीका क्रममा प्रभावित छिमेकी मुलुकसँग माग्यो माफी।
र फुटबल खेलाडी संघले गर्यो एन्फामा तालाबन्दी। शहीद स्मारक डिभिजन लिगको मिति तोक्ने प्रतिबद्धता गरे पनि नतोकिएको भन्दै जनाए आपत्ति।
ग्लोबल न्युज अब विस्तारमा। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले जेनजी आन्दोलनको प्रतिवेदन बुझाएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका हुन्। गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारवाही सिफारिस गरेको जाँचबुझ आयोगका अध्यक्ष कार्कीले बताएका छन्। कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयनमा नलगे युवाहरूको अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारलाई चेतावनी समेत दिएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलन घटना जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएका छन्। आयोगले विशेष गरी भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा सरकारी पक्षबाट भएको भनिएको दमनबारे विस्तृत अध्ययन तथा तथ्य अन्वेषण गरी तयार पारेको प्रतिवेदन प्रधानमन्त्रीलाई हस्तान्तरण गरेको हो। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगका पदाधिकारीहरूले आइतबार प्रधानमन्त्री कार्यालय पुगेर प्रतिवेदन बुझाएका हुन्। जेनजी आन्दोलनमा सरकारको पक्षबाट भएको दमनको घटनाको छानबिन गर्न बनेको आयोगले प्रतिवेदन पूरा नभएको भन्दै तेस्रो पटक म्याद थप गरेको थियो। जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न बनेको आयोगले फागुन 22 गते बुझाउने भनिएको उक्त प्रतिवेदन आइतबार अर्थात् फागुन 24 गते बुझाएको हो। आइतबार प्रधानमन्त्री सुशीला कार्कीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष कार्कीले गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारवाहीको सिफारिस गरेको बताएका छन्।
सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर, 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ नि सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जस जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
भदौ 23 र 24 गतेको घटनामा दोषीलाई कानुनी कारवाही गर्न सिफारिस गरेको बताएका कार्कीले तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका सिडिओलाई कारवाहीको सिफारिस गरेको भन्नेबारे भने प्रश्न खुलाएका छैनन्। आयोगका सदस्य तथा पूर्व एआइजी विज्ञानराज शर्माका अनुसार प्रतिवेदनमा घटनाका आधारमा आवश्यक कारवाही र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सिफारिस गरिएको छ।
प्रतिवेदनमा हामीले 23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ। जसले गल्ती गरेका छ त्यसलाई कारवाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारवाही हुन्छ।
आयोगले तयार पारेको मुख्य प्रतिवेदन करिब 900 भन्दा बढी पृष्ठको रहेको छ। अनुसूची र अन्य प्रमाणसहित सम्पूर्ण दस्तावेज करिब 8 देखि 10 हजार पृष्ठको रहेको शर्माले जानकारी दिएका छन्। प्रतिवेदनमा भदौ 23 र 24 गतेका घटनालाई मसिनो रूपले विश्लेषण गरिएको छ भने आयोगले 200 भन्दा बढी व्यक्तिलाई सोधपुछ समेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
निर्वाचनका क्रममा मतदान अधिकृतले तयार पारेको मुचुल्का प्रतिवेदन र मतपेटिका भित्र भेटिएको प्रत्यक्ष मत संख्या बीच केही स्थानमा फरक परेको पाइएपछि निर्वाचन आयोगले त्यसमा स्पष्ट कानुनी व्यवस्था अनुरूप अघि बढ्न निर्देशन दिएको छ। ओखलढुङ्गा लगायतका केही जिल्लामा यस्तो समस्या देखिएपछि आयोगले देशभरका लागि एकरूपता हुने गरी निर्णय कार्यान्वयन गराएको हो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रकाश भट्टराईले यस्तो मानवीय त्रुटिका कारण मतदान अधिकृतले दिएको प्रतिवेदन मुचुल्का र मतपेटिका खोल्दा निस्किएको मत संख्या बीच तलमाथि पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै आयोगले मतगणना निर्देशिकामा नै स्पष्ट व्यवस्था गरेको छ। यस स्पष्ट व्यवस्थाले गर्दा मतगणना स्थलमा हुन सक्ने सम्भावित विवादहरू समाधान गर्न र मतगणना कार्यलाई सुचारू राख्न मद्दत पुगेको आयोगको भनाइ छ। निर्देशिका अनुसार यदि मतदान अधिकृतले दिएको प्रतिवेदन र मतपेटिका भित्र भेटिएको मत फरक परेको खण्डमा मतपेटिकामा भएको मतलाई नै आधिकारिक मानिने कानुनी व्यवस्था रहेको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। आयोगले यही कानुनी व्यवस्था र परिपत्रलाई आधार मानेर देशभरका सबै निर्वाचन क्षेत्रमा समान खालको निर्णय लागू गरेको छ। जेनजी आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिका बीच घोषित प्रतिनिधि सभा सदस्य निर्वाचनको मतपरिणाम उत्तरार्धतिर पुगेको छ। मतपरिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 2/3 बहुमत निश्चित देखिएको छ। रासोपाका उम्मेद्वारहरूले परम्परागत राजनैतिक दलका हेभीवेट भनिएका नेताहरूलाई पराजित गरेका छन्। निर्वाचन अगाडि सर्वाधिक चर्चामा आएको झापा 5मा रासोपाका उम्मेद्वार बालेन शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरेसँगै राजनैतिक कोर्स नै परिवर्तन भएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिका बीच घोषित प्रतिनिधि सभा सदस्य निर्वाचन समयमै सकिएको छ। बिहिबार सम्पन्न निर्वाचनको मत परिणाम उत्तरार्धतिर पुगिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत निश्चित गर्ने अवस्था पुगेको छ। परम्परागत राजनीतिक दलका हेभीवेट भनिएका नेताहरू एकपछि अर्को पराजित भएका छन्। निर्वाचन अघि सर्वाधिक चर्चामा रहेको झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मारेको छ। उक्त क्षेत्रबाट रासपाका बालेन शाह नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्न सफल भएका छन्। झापा 5मा रासपाका उम्मेद्वार शाहले 68,348 मत ल्याउँदा एमाले उम्मेद्वार ओलीले 18,734 मत ल्याएका छन्। झापा 5मा रासपासँग एमालेका उम्मेद्वार 49,614 को फराकिलो मतान्तरले पराजित भए। 2079 असार 7 गते गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको यो दोस्रो चुनावी अनुभव हो। यसअघि 2079 मङ्सिर 4 गते प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको थियो, जसमा रासपाले प्रत्यक्षतर्फ 7 सिट जितेको थियो। बिहिबार सम्पन्न निर्वाचनमा नेपाली कांग्रेसका सभापति गगन थापा समेत पराजित भएका छन्। उनलाई रासपाकै उम्मेद्वार अमरेश कुमार सिंहले पराजित गरेका हुन्। परम्परागत र पुराना भनिएका दलहरूबाट जनताको अपेक्षा अनुरूप काम नहुँदा यसपटक जनताकै मत परिवर्तनले रासपालाई आजको अवस्थामा पुर्याएको हो। रासपाको सुनामी अगाडि कांग्रेसका सभापति, महामन्त्री लगायत हेभीवेट भनिएका र नेपाली राजनीतिमा प्रभाव जमाएका नेता समेत टिक्न सकेनन्। रासपाले कांग्रेसमा मात्र नभई नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र एमाले लगायतका राजनीतिक दलका सानादेखि वरिष्ठ नेताहरूलाई पराजित गरेका छन्। रौतहट क्षेत्र नम्बर 1बाट उम्मेद्वार रहेका नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाललाई रासपाले मात्र नभई नेकपा एमाले र नेपाली कांग्रेसले पनि पछि पारेका छन्। यहाँ 28,946 मत ल्याई रासपाका उम्मेद्वार राजेश कुमार चौधरीले जित हात पारेका छन् त यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक नेपालले 7669 मत ल्याई चौथो स्थान हात पारेका छन्। यता नारायण काजी श्रेष्ठको अवस्था पनि उस्तै छ। 46,890 मत ल्याई रासपाका उम्मेद्वार नरेन्द्र शाह कलवारले संसद जाने बाटो खुलाउँदा श्रेष्ठको भने बन्द भएको छ। 165 निर्वाचन क्षेत्र मध्ये एकमात्र सिट हात पारेको राप्रपाको पनि हरिबेजोग छ। जुम्लाबाट ज्ञानबहादुर शाहीले 14,816 मत ल्याएर जित दिलाउँदा राप्रपाको साख जोखिएको छ। मत परिणामको नतिजा हेर्दा आगामी संसद अब एक्लै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चलाउने अवस्था बनेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन हुने निश्चित भएपछि अब देशको ध्यान नयाँ प्रधानमन्त्रीको नियुक्ति प्रक्रियामा केन्द्रित भएको छ। चुनाव अघि नै रासोपाले पार्टीका वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावी मैदानमा उतारेको थियो। त्यसैले पनि आम जनताहरू शाह प्रधानमन्त्री नियुक्त हुने दिनको पर्खाइमा छन्। एक रिपोर्ट।
दुई तिहाई बहुमत उन्मुख राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा नयाँ सरकार गठन हुने निश्चित भएको छ। त्यसैले अब देशको ध्यान नयाँ प्रधानमन्त्रीको नियुक्ति प्रक्रियामा केन्द्रित भएको छ। हुन त चुनाव अघि नै रासोपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावी मैदानमा उतारेको थियो। त्यसैले पनि आम जनताहरू बालेन शाहलाई नै नयाँ प्रधानमन्त्रीको रूपमा हेर्न आतुर छन्। हाल देशभरबाट प्रत्यक्षतर्फको 165 वटै निर्वाचन क्षेत्रको मत परिणाम आउने क्रममा छ। जस अनुसार रासोपाले मात्रै 119 क्षेत्रमा जित हात पारेको छ भने 6वटा क्षेत्रमा अग्रता कायम गरिरहेको छ। अब समानुपातिक तर्फको मतगणना सकिएपछि निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक गर्नेछ। यस अघिका राजनीतिक परम्परा अनुसार निर्वाचन परिणाम सार्वजनिक भएपछि केही दिनभित्रै संसदीय दलको नेता चयन र सरकार गठनको प्रक्रिया सुरु हुन्छ। त्यसैले प्रक्रियागत रूपमा हेर्दा अब बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो संसदीय दलको बैठक बोलाएर संसदीय दलको नेता चयन गर्नेछ। चुनाव अघि नै पार्टीले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएकाले पनि उनलाई संसदीय दलको नेता चयन गर्ने सम्भावना बलियो छ। त्यसपछि संसदीय दलको नेताले राष्ट्रपति समक्ष बहुमतको आधारमा सरकार गठनको दाबी प्रस्तुत गर्नेछन्। त्यसपछि नेपालको संविधानको धारा 76 को 1 बमोजिम प्रतिनिधि सभामा बहुमत भएको दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछन्। त्यसपछि प्रधानमन्त्रीले मन्त्री परिषद गठन गर्ने प्रक्रिया सुरु गर्छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
सप्तरीका चारवटै निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीले जित निकालेको छ। मधेसवादी दलहरूको गढको रूपमा चिनिने सप्तरीमा रासोपाका उम्मेद्वारहरूले चारवटै निर्वाचन क्षेत्रमा दोब्बर मत ल्याएर उपेन्द्र यादव, सीके राउत सहितका नेताहरूलाई पराजयको स्वाद चखाएका छन्। एक रिपोर्ट।
देशैभर रासोपाले निर्वाचित र विजय हुँदै गर्दा सप्तरीको चारवटै निर्वाचन क्षेत्रमा समेत रासोपाकै उम्मेदवारले विजय हासिल गरेका छन्, निर्वाचित भएका छन्। देशैभर चलेको घन्टीको लहरले सप्तरीलाई समेत छोड्न सकेन। सप्तरी मधेसको एउटा कोर क्षेत्रको मानिए पनि सप्तरीमै मधेसवादी र मधेसका नेताहरू पराजित भएर यति बेला चाहिँ नवनिर्वाचितहरूलाई बधाई तथा कार्यकालको शुभकामना दिइराखेका अवस्था छन्। सप्तरी क्षेत्र नम्बर 1बाट रासोपाका उम्मेदवार पुष्पा चौधरी र सप्तरी क्षेत्र नम्बर 2बाट रामजी यादव, सप्तरी क्षेत्र नम्बर 3बाट अमरकान्त चौधरी र सप्तरी क्षेत्र नम्बर 4मा समेत रासोपालेकै सीताराम शाहले विजय हासिल गरेका छन्।
सप्तरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 82 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री रामजी यादवले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सप्तरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। दस्तखत किशोर घिमिरे, मुख्य निर्वाचन अधिकृत। इति सम्वत 2082 फागुन 24 गते रोज 1 शुभम। धन्यवाद।
यो जनताको जित हो, जनताले रोजेको, जनताले चाहेको बालेन सरकार बन्नेछ, यति भन्न चाहन्छु।
अब सप्तरीको लागि पहिलो काम के हुनेछ तपाईँको?
राम्रो काम गर्नेछु।
त्यस्तै सप्तरी क्षेत्र नम्बर 3 मा भने अमरकान्त चौधरीले 32,575 मत ल्याएर निर्वाचित भएका छन्। उहाँ पनि रास्वपाबाटै निर्वाचित भएका हुन्। सप्तरी क्षेत्र नम्बर 3 मा जनता समाजवादी पार्टीका उम्मेदवार उपेन्द्र यादवले समेत त्यहाँबाट आफ्ना उम्मेदवारी दिएर यति बेला हार बेहोरेका छन्, हारिसकेका छन्। त्यहाँ चाहिँ उपेन्द्र यादव 15,239 मत मात्र ल्याउन सके, जहाँ चाहिँ 17,000 भन्दा बढी मत अन्तरले चाहिँ पराजित हुनुपर्ने अवस्था भयो भने त्यसै क्षेत्रबाट गत निर्वाचनमा निर्वाचित भएका दिनेश यादव समेत त्यहाँ तेस्रो स्थानमा 8,428 मत मात्र प्राप्त गरेका छन् र यति बेला दिनेश यादव जो गत निर्वाचनमा समेत त्यहीँका पूर्व सांसद हुन्, अहिले चाहिँ हार बेहोरिसकेका छन्, तेस्रो स्थानमा छन्।
यो त राम्रै छ कि यो युवा नेता हो, सबको चाहना छ, जनताको चाहना छ यो देशलाई नयाँ बनाउने, नयाँ दिशातर्फ लैजाउने। त्यसैले सबैको चाहना थियो कि नयाँ पिँढीमा आउने र नयाँ नेतालाई चुन्ने।
खुसीको ठेगानै छैन। जब युवाको बलिदानपछि युवाले एउटा जुन जनाधार मागेको थियो त्यो यति प्यारो हाम्रो नेपालको जनताहरू छ, यति मायालु छ, एकैचोटि सबै दिइहाल्यो। ल युवाहरू तपाईँ गर्नुहोस्, देशलाई हाँक्नुहोस्।
त्यस्तै सप्तरी क्षेत्र नम्बर 4 मा भने सीताराम शाह, रास्वपाका उम्मेदवार सीताराम शाहले भारी मतान्तरले विजय प्राप्त गरेका छन्। सप्तरी यति बेला रास्वपामै भएका छन्। सप्तरीमा घन्टीका उम्मेदवारहरूले आफ्ना चारवटै क्षेत्र निर्वाचित भएर सप्तरीलाई नै निर्वाचित गराएका छन्। सीताराम शाहले 36,412 मत ल्याएर त्यहीँका पटक पटक जित्दै आएका कङ्ग्रेसबाट तेजुलाल चौधरीलाई पराजित गरेका छन्। तेजुलाल चौधरीको यसपटक निर्वाचनमा भने जनताहरूले मत दिएर निर्वाचित भने गरिसकेको छैन। जनताहरूले सप्तरी क्षेत्र नम्बर 4 का जनताले तेजुलाल चौधरीलाई 13,103 मत मात्र दिँदा 20,000 भन्दा बढी मत अन्तरले तेजुलाल पराजित भएका छन्। त्यहाँ सीताराम शाह रास्वपाका उम्मेदवार यति बेला चाहिँ निर्वाचित भएका छन्। सप्तरी रास्वपामै बनेका छन्। सप्तरीमा यस निर्वाचनमा 56% भन्दा बढी मत खसेका थिए र ती मतहरू लिएर यति बेला सप्तरीमा रास्वपा भने चारवटै क्षेत्र निर्वाचित भएर सदनमा पुग्ने र सप्तरीको समग्र परिवर्तन र विकासमा रास्वपाले अब कस्तो कदम चाल्नेछन् भन्ने रास्वपाको कार्यकालले नै बताउनेछन्। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापा संसदीय यात्राको क्रममा पहिलो पटक पराजित भएपछि कंग्रेसभित्र विशेष महाधिवेशनको औचित्यमाथि बहस सुरु भएको छ। तर गगन पत्नी अञ्जना केसीले भने भावुक सन्देश व्यक्त गरेकी छिन्। उनले एउटा निर्वाचनमा पराजित हुँदैमा योद्धा नहार्ने भन्दै फेरि उठ्ने विश्वास व्यक्त गरेकी छिन्। यता बालेन पत्नी सबिना काफ्लेले भने झापा आफ्नो दोस्रो माइती पाएको र आगामी दिनमा पनि झापाकै मतदातासँग भेटिने बताएकी छिन्। एक रिपोर्ट।
गगन पत्नी अञ्जना केसीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, प्रिय गगन, आज शब्दहरू तिम्रो मेहनतको अगाडि निकै साना महसुस भइरहेका छन्। तिम्रो त्यो अथक परिश्रम, जनताको घर दैलोमा पुग्दाको तिम्रो त्यो ऊर्जा र परिवर्तनका लागि तिमीभित्र बलेको त्यो आगो, यी सबै कुराको साक्षी म छु। तिमीले आफ्नो तर्फबाट कुनै कसर बाँकी राखेका थिएनौ। तिम्रो प्रयासमा कुनै खोट थिएन, मात्र समय र परिस्थितिले आज अर्कै बाटो रोज्यो। हार र जित त सिक्काका दुई पाटा हुन् गगन, तर निष्ठा सबैको भागमा हुँदैन। आजको यो चुनावी परिणामले तिम्रो कदलाई घटाउन सक्दैन। कतिपय मानिसहरू पदका लागि राजनीति गर्छन्, तर तिमीले त राजनीतिका लागि आफ्नो जीवन नै समर्पित गर्यौ। यो एउटा निर्वाचनको हार मात्र हो, तिम्रो विचार र तिम्रो भिजनको हार होइन। निर्वाचनको एउटा अङ्कगणितले तिम्रो उचाइ नाप्न सक्दैन गगन। तिमी एउटा नाम मात्र होइनौ, तिमी त यो देशका हजारौं युवाहरूको धड्कन हौ, एउटा भरोसा हौ। एउटा युद्ध हार्दैमा योद्धा सकिँदैन, बरु ऊ अझ परिपक्व र बलियो भएर उभिन्छ। आज तिम्रो अनुहारमा देखिएको त्यो थकाइ हारको संकेत होइन, यो त एउटा लामो र महान यात्राको विश्राम मात्र हो। गगन, तिमी जस्तो मान्छे ओइलाउनु हुँदैन। तिमी नथाक, किनकि तिमी थाक्यौ भने यो देशको एउटा ठूलो सपना थाक्नेछ।
तिम्रो आवाजले सदनमा मात्र होइन, अब हरेक नेपालीको मन मनमा न्याय र परिवर्तनको झिल्को बाल्नुपर्छ। हिजो तिमी एक्लै थियौ होला, आज तिमीसँग तिम्रो विचार र भिजनले बाँधिएका लाखौं मनहरू छन्। विश्राम ल्याऊ, आफैलाई फेरि बटुल, तर याद राख, यो देशलाई तिम्रो खाँचो सकिएको छैन, बरु अझ बढेको छ। तिम्रो निष्ठा र तिम्रो अझै यात्रामा मलाई सधैँ गर्व थियो, छ र सधैँ रहनेछ। तिमी फेरि उठ्नेछौ, किनकि तिमी गगन हौ, जसलाई कुनै सीमाले छेक्न सक्दैन। यता भावी प्रधानमन्त्री बालेन शाहकी पत्नी सबिना काफ्लेले भने झापामा आफ्नो दोस्रो घर र माइती पाएको भन्दै मतदातालाई धन्यवाद दिएकी छन्। उनले बालेन शाहले निर्वाचन जितेपछि पनि आफू झापाकै स्थानीयसँग रहने प्रतिबद्धता व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, सर्वप्रथम त हामी सबैलाई धेरै धेरै धन्यवाद। देशभरि नै यति धेरै उल्लास छाइरहँदा झापा 5 प्रति विशेष कृतज्ञता र नमन छ। धन्यवादका पात्रहरू धेरै छन्, एक एकलाई समेट्न गाह्रो छ, तर यो लेखिरहँदा हरेक अनुहारहरू मेरो मानस पटलमा मुस्काइरहेका छन्। यस क्षेत्रको सङ्गठनका जोसिला साथीहरूलाई धेरै धेरै धन्यवाद। कति असहजका बावजुद पनि दिन रात नभनी तपाईहरूले मेहनत गर्नुभयो। तपाईहरूको मेहनत आज संसारले देखिरहेको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनुभएका सबै साथीहरूलाई धन्यवाद। म एउटा सचेतन नागरिक हुँ भन्दै झापा छिरिरहँदा यो ठाउँले मलाई छोरी मान्यो, चेली मान्यो। यी सबै स्वागत, सम्मान र स्पर्शमा मैले माया देखेँ। आफ्नो उम्मेद्वार प्रतिको विश्वास र आस्था देखेँ। उम्मेद्वारले विजय प्राप्त गर्नुभयो, तर मैले फेरि अर्को घर पाएँ, माइती पाएँ, जसले मलाई दृढता र आत्मविश्वास सिकाएको छ। हिजो पनि म यहीँ थिएँ, आज पनि म यहीँ छु र भोलि पनि म यहीँ भेटिनेछु। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वार विनोद चौधरी पराजित भएका छन्। चौधरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विक्रम खनालसँग 35,729 मतले पराजित भएका हुन्। रासोपाका खनालले 45,242 मत ल्याउँदा चौधरीले जम्मा 9,502 मत मात्र प्राप्त गरे। 2079मा नवलपरासी 1बाटै जनता प्रगतिशील पार्टी नेपालका उम्मेद्वार हृदय त्रिपाठीलाई पराजित गरेका नेपालका एकमात्रै अर्बपति चौधरीको यो लज्जास्पद हार हो। एक रिपोर्ट।
नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका उम्मेद्वार विनोद चौधरी पराजित भएका छन्। जेनजी आन्दोलनपछि सृजित परिस्थितिका बीच फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा चौधरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विक्रम खनालसँग पराजित हुन पुगेका हुन्। चौधरी रासोपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार खनालसँग 35,739 मतले पराजित भएका हुन्। चौधरीले 9,502 मत ल्याउँदा खनालले 45,242 मत ल्याएर विजयी हासिल गरेका हुन्। त्यसो त रासोपाले यसपटक अधिकांश क्षेत्रमा विजयी हासिल गरेको छ, जसका कारण उसको बहुमत आउने लगभग पक्का पक्की भएको छ। आम नागरिकभित्र भरिएको कुण्ठा, देशमा व्याप्त भ्रष्टाचार, सुशासन कायम नहुँदा आम जनताले विकल्पका रूपमा नयाँ शक्ति र वैकल्पिक पार्टीको खोजी गरेका थिए। आम नागरिकभित्र भरिएको कुण्ठा, देशमा व्याप्त भ्रष्टाचार, सुशासन कायम नहुँदा आम जनताले विकल्पका रूपमा नयाँ शक्ति र वैकल्पिक पार्टीको खोजीमा थिए। रासोपाले प्रत्यक्षतर्फ नै 114 सिटमा जित दर्ता गराइसकेको छ। विक्रमसम्म 2064 सालमा चौधरी नेकपा एमालेबाट समानुपातिक सांसद बनेका थिए। प्रतिनिधि सभा निर्वाचन 2074 अघि उनी काङ्ग्रेसमा प्रवेश गरेका थिए। विक्रमसम्म 2074 सालमा उनी एमाले छाडेर शेरबहादुर देउवा नेतृत्वमा रहेको काङ्ग्रेसमा आबद्ध भएका थिए। त्यसपछि चौधरी विक्रमसम्म 2074मा नेपाली काङ्ग्रेसबाट समानुपातिक उम्मेद्वार बनेका थिए। प्रतिनिधि सभा निर्वाचन 2079मा नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद कुमार चौधरी नवलपरासी पश्चिमबाट प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट 29,495 मतसहित प्रतिनिधि सभा सदस्य विजयी भएका थिए। चौधरीका निकटतम प्रतिद्वन्द्वी जनता प्रगतिशील पार्टी नेपालका उम्मेद्वार हृदय त्रिपाठीले 22,308 मत प्राप्त गरेका थिए। चौधरी ग्रुपका अध्यक्ष तथा कार्यकारी प्रमुख समेत रहेका चौधरी एक नेपाली उद्योगी, अर्बपति, राजनीतिक तथा समाजसेवी व्यक्ति समेत हुन्। विक्रमसम्म 2069 सालमा उनी नेपालको सबैभन्दा धनी र नेपालको पहिलो अर्बपति बन्न सफल भएका थिए। उनको अनुमानित कुल सम्पत्ति 1 अर्ब अमेरिकी डलर रहेको थियो। उनी एक्लैले 42 दिनसम्मको सबै सरकारी खर्च धान्न सक्ने समेत बताइन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
भर्खरै सम्पन्न भएको चुनावबाट देखिएको नतिजाले नेपाली राजनीतिको कहानी नै परिवर्तन गरिदिएको छ। फागुन 21 गते भएको चुनावबाट आएको नतिजाले दशकौंसम्म रजगज गरेका पात्रहरूलाई विस्थापित मात्र गरेनन्, उनीहरूको दम्बलाई समेत ठाउँमा पुर्याइदिएको छ। जनताले दिएको नतिजालाई स्वीकार गरेको दावा गर्ने नेताहरू भने नैतिक रूपमा के गर्लान् भन्ने प्रश्न आम चासोको विषय बनिरहेको छ। एक रिपोर्ट।
गत बिहिबार सम्पन्न भएको चुनावको नतिजालाई सम्मान गर्दै केही दलका स्थानीय तहका नेताहरूले नैतिकता देखाउँदै पार्टी त्यागेका छन्। लामो समयदेखि राजनीतिमा लागेका दलहरूले पाएको मत परिणामले जनताको आक्रोश व्यक्त गरेको छ। दशकौंदेखि जनताको नाममा राजनीति गरेका दल र नेताहरूले यो चुनावमा पाएको नतिजा स्वीकार गरेर पार्टी नेतृत्वबाट राजीनामा दिनुपर्ने आवाज समेत उठ्न थालेको छ। जनताबाट अपेक्षित सफलता हासिल गर्न नसकेको अवस्थालाई सम्मान गर्दै हारेका दलका सभापति लगायत नेतृत्वकर्ताहरूले नैतिक जिम्मेवारी देखाउनु पर्ने चर्चा सुरु भएको छ। हुन त नेपाली राजनीतिमा नैतिकताको खडेरी लागेको चर्चा चलिरहेका बेला यस्तो निर्णय आउनेमा शंका समेत व्यक्त भइरहेका छन्। फागुन 21 गते भएको चुनावको नतिजा अप्रत्याशित देखिएको छ। दशकौं यता देशको सत्तामा पहुँच राखेर शासन व्यवस्थामा एकलौटी राज गरेका दलहरू देशैभर क्लिन स्वीप भए। तर केही समय पहिले मात्र उदाएको एउटा दल भने देशैभर जितको उत्सव मनाइरहँदा पुराना दलहरू टाउकोमा हात राखेर बस्नु परेको छ। देश बनाएकोदेखि जनताको म्यान्डेट पूरा गरेको दावी गर्ने दलहरूका पदाधिकारीहरू समेत अधिकांश संसद बाहिरै बस्ने भएका छन्। विद्रोह गरेर नेपाली कांग्रेसको नेतृत्व लिएका गगन थापा समेत आफ्नै पुराना सहकर्मीसँग पराजित भएका छन्। शेरबहादुर देउवालाई अपमानजनक तरिकाले निकालेर सभापति बनेका थापाले सर्लाही 4मा अमरेश कुमार सिंहसँग लज्जास्पद हार बेहोरेका हुन्। बदलियो कांग्रेस बदलिन्छ देश जस्ता नारा दिएर काठमाडौँ 4बाट मधेस झरेका उनी राष्ट्रिय स्वतन्त्र पार्टीका नवप्रवेशी नेता सिंहसँग पराजित भए। थापा सिंहसँग 12,857 मतान्तरले पराजित भएका हुन्। देश बनाउने भन्दै मधेस झरेका थापा 22,831 मत ल्याउँदा सिंहले भने 35,688 मत पाए। देशमा जे गर्दा पनि हुने सोचका साथ लामो समय रजगज गरेका दलहरूले पाएको मत परिणामबाट जनताले परिवर्तन खोजेको प्रष्ट देखिएको छ, या भनौं देशको राजनीतिक कोर्स नै परिवर्तन गरिदिएको छ। जनताको विद्रोहको विस्फोटन यस्तो भयो कि पुराना दल र तिनका नेतृत्व नै संसद बाहिर रोकिए, तर पार्टी प्रमुखहरू नै चुनाव हारेर जनताको आदेश नपाउँदा पार्टी नेतृत्वबाट राजीनामा दिने संकेत भने अझै देखाएका छैनन्। जनताले नपत्याएपछि दलका प्रमुखहरू नैतिकता देखाएर नेतृत्वबाट अलग हुनुपर्ने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा हार बेहोरेका दलका अध्यक्षहरूले तत्कालै नैतिकता देखाउनु पर्ने र जनताको आदेश पालना गर्नुपर्ने राजनीतिक विश्लेषक डाक्टर प्रेम शर्माको भनाइ छ।
अब यिनीहरूलाई चाहिँ साह्रै गाह्रो अवस्था केमा छ त भन्दाखेरि तपाईँले हेर्नुहोस्, सबभन्दा ठुलो अप्ठ्यारो नेकपा एमालेलाई छ। पार्टी अध्यक्ष हारे, अब यिनीहरू सङ्गठनभित्रका मतदाताको वेटेज पनि देखियो, ओरिजिनल ओली समर्थक कति रहेछन् देखिहालियो। तर नेपाली काङ्ग्रेसलाई कम्फोर्टेबल छ। कसरी छ भने काङ्ग्रेस 17 सिट त यसले अहिले प्रत्यक्षमा जितिराखेको छ होइन।
काङ्ग्रेसलाई कसरी कम्फर्टेबल?
अर्कोतर्फ यसको विधिवत तरिकाको नेतृत्व त ड्यामेज भएको छैन नि, त्यो त पार्टी सभापति हार्यो, यिनीहरूलाई साह्रै ठुलो ड्यामेज भएको छैन।
होइन, तर
यो चुनावबाट पुराना सत्ता सञ्चालक र साझेदार दलहरूले संसद प्रवेश गर्न जनताको अनुमति पाएनन्। नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी लगायत विभिन्न दलका केन्द्रीय अध्यक्षले नै जनताको विश्वास जित्न सकेनन्। जसकारण गगन थापादेखि केपी शर्मा ओली हुँदै उपेन्द्र यादव र डाक्टर सीके राउतसम्मले लज्जास्पद हारको सामना गर्नु परेको छ। आफूलाई राष्ट्रिय पिता भन्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, मधेसका मसिहा भनिएका उपेन्द्र यादव, सीके राउत जस्ता नेता समेतले जनअनुमोदन पाउन नसक्नु देशले खोजेको नव परिवर्तनको संकेतको रूपमा लिइएको छ। झापा 5मा नेकपा एमालेका अध्यक्ष ओली राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहसँग 49,614 मतले पराजित भएका छन्। बालेन टुरिस्ट नेता भएका कारण जनअनुमोदन नहुने भ्रममा रहेका ओलीलाई झापाका जनताले ठाउँको ठाउँ रोकेका छन्। त्यस्तै आफू बिना मधेस नचल्ने दिवा सपनामा रहेका जसपा नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव रासोपाका नेता अमरकान्त चौधरीसँग 17,636 मतले पराजित भएका छन्। जसरी पनि चुनाव जित्ने नेताका रूपमा रहेका उनको यो पटक कुनै हत्कण्डाले काम गरेन। सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत रासोपाको उम्मेद्वार रामजी यादवसँग 14,141 मतले संसदीय यात्राबाट रोकिए। फागुन 21 को चुनावले देशैभर रासोपाको लहर आउँदा बाँकी दलहरूको संसदीय यात्रामा नै ब्रेक लागेको विश्लेषण समेत हुन थालेको छ। दलहरूको केही तल्लो तहका नेताहरूले नैतिकताका आधारमा राजीनामा दिएको दावी गर्दा चुनावमा लज्जास्पद नतिजा ल्याउनेहरू भने अहिलेसम्म चुइक्क बोलेका छैनन्। यो चुनावबाट आएको नतिजाले प्रायजसो पुराना नेताहरूले हारको सामना गर्नु परेको छ। अधिकांश पुराना दलका नेता र दलका सभापति नै हारको सामना गर्नुपर्दा जनताको मतमा आएको परिवर्तनले विद्रोहको संकेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। यसपटक संसदमा पुराना राजनैतिक दलका प्रभावशाली र चर्चित नेताहरूले प्रवेशको अनुमति पाएनन्। सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई नजिक पुग्दा पुराना राजनैतिक दलका शीर्ष नेतृत्व समेत संसद प्रवेश गर्न नपाउने भएका हुन्, जसमा नेकपा एमालेका अध्यक्ष एवं चार पटक मुलुकको प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति गगन थापासम्म समेटिएका छन्। एक रिपोर्ट।
यसपटक संसदमा पुराना राजनीतिक दलका प्रभावशाली र चर्चित नेताहरूले प्रवेशको अनुमति पाएनन्। सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 नजिक पुग्दा पुराना राजनीतिक दलका शीर्ष नेतृत्व समेत संसद प्रवेश गर्न नपाउने भएका हुन्, जसमा नेकपा एमालेका अध्यक्ष एवं चार पटक मुलुकको प्रधानमन्त्री भइसकेका केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति गगन थापासम्म समेटिएका छन्। पुराना दलका शीर्षदेखि अन्य नेताहरू चुनावी मैदानमा आएको रासोपाको सुनामीसँगै पराजित भएका हुन्। त्यसो त चुनावमा हार जित त हुन्छ नै, तर पुराना तथा स्थापित दलका मूल नेतृत्वकर्ताहरूको पराजित मात्र नभई ठूलो मतान्तर सहित लज्जास्पद हार भएको छ। तत्कालीन संस्थापन पक्षको असहमतिका बावजुद पनि विशेष महाधिवेशनको आडमा काङ्ग्रेसको नेतृत्व सम्हालेका गगन थापाले सर्लाही 4बाट रासपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग लज्जास्पद हार बेहोर्नु परेको छ। अमरेश कुमारले 35,688 मत ल्याउँदा सभापति थापाले 22,831 मत प्राप्त गरेका थिए। अर्कोतिर विशेष महाधिवेशनबाटै महामन्त्रीमा चयन भएका प्रदीप पौडेल र गुरुराज घिमिरे पनि ठूलो मतान्तरले पराजित भएका छन्। काठमाडौँ 5बाट चुनाव लडेका पौडेलले 9,151 मत मात्रै प्राप्त गरेका थिए। उनी रासपाका सस्मित पोखरेलसँग 21,586 मतान्तरले पराजित भएका थिए। त्यस्तै मोरङ 4बाट चुनाव लडेका अर्का महामन्त्री घिमिरे 12,818 मत ल्याउँदै रासपाका सन्तोष राजवंशीसँग 28,000 बढी मतान्तरले हारेका थिए। यता कोइराला परिवारको साख धान्दै आएका डाक्टर शेखर कोइराला पनि रासपाकी रुबिना आचार्यसँग पराजित भए। कोइरालाले 12,850 मत प्राप्त गर्दा रासपाकी उम्मेद्वार आचार्यले 55,513 मतसहित विजयी भएकी थिइन्। यता तत्कालीन संसदको दोस्रो ठूलो दल नेकपा एमालेका प्रभावशाली नेताहरू पनि रासपाकै उम्मेद्वारहरूको अगाडि टिक्न सकेनन्। सर्वाधिक चर्चाको क्षेत्र रहेको झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन शाहबीच कडा प्रतिस्पर्धा हुने आकलन गरिएको थियो, तर मत परिणाम भने त्यसकै ठ्याक्कै उल्टो आइदियो। विगतमा झापा 5बाटै 6 पटक प्रतिनिधि सभा सदस्य निर्वाचित भएका ओली यो पटक भने नराम्ररी पराजित भए।
उनले 18,734 मत मात्रै प्राप्त गर्न सके, जबकि बालेन शाह 68,348 मत ल्याएर विजयी भए। त्यस्तै भक्तपुर 2बाट महेश बस्नेत, दाङ 2बाट शङ्कर पोखरेल, प्रदीप ग्यावाली गुल्मी 1बाट लगायत अन्य एमालेका प्रभावशाली नेताहरू पनि पराजित भएका छन्। त्यसैगरी नेकपाका सहसंयोजक माधव नेपाल रौतहट 1बाट पराजित मात्रै भएका छैनन्, 7,669 मतसहित चौथो स्थानमा सीमित भएका छन्। जुम्लामा मात्रै जित हात पारेको दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देल पनि झापा 3बाट पराजित भएका छन्। उनले 17,294 मत प्राप्त गर्दा रासपाका प्रकाश पाठकले 38,674 मत ल्याएर निर्वाचित भएका छन्। समग्रमा यो निर्वाचनले पुराना तथा स्थापित दलका शीर्ष तहका नेताहरूको संसदीय यात्रामा विराम लगाइदिएको छ। आम मतदाताहरू पुराना तथा परम्परागत नेतृत्वकर्ताहरूबाट आजित भएर परिवर्तन चाहेको स्पष्ट सन्देश दिएको छ। साथै यसले जेनजी युवाहरूको भावनालाई कदर गर्दै नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने अवसर पनि प्रदान गरेको छ। प्रत्यक्षतर्फको कुल 165 मध्ये 125 सीटमा जित हात पार्ने निश्चित देखिएको रासपाले काङ्ग्रेस, एमाले, नेकपा लगायत अन्य दलहरूलाई 440 भोल्टको झट्का दिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब ग्लोबल भोइस। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले पाएको म्यान्डेट अनुसार 6 महिनामै प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउन सफल भएको छ। फागुन 21 गते देशभर शान्तिपूर्वक रूपमा मतदान पनि सम्पन्न भयो। हाल प्रत्यक्षतर्फको मत परिणाम अन्तिम चरणमा पुगेको छ। मत परिणाम पूर्ण रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको छ भने पुराना तथा स्थापित दलहरूले जनमत गुमाएको अवस्था छ। यही विषयमा केन्द्रित रहेर आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, चुनावी परिणाम कस्तो लाग्यो? हेरौँ उनीहरूको विचार उनीहरूकै शैलीमा।
अहिलेलाई त हामीलाई खुसी लागिरहेछ, युवा बलिदान दिएका छन् है, रगत बगाएका छन्, त्यही अनुसार आउन पर्ने व्यक्ति नै आउनुभयो। युवाहरू जो जाँगर देखाउनु भएको छ त्यही अनुसारले चल्नुहुन्छ भनेर आशा छ।
अब यो त तपाईँ हामीहरूले भनेर साध्य छैन। यो त जनताको एउटा will हो, जनताको एउटा मत हो, जनताले आफ्नो राख्न पाउने अधिकार हो। अनि यो यसमा राख उसमा राखेर हामीले भनेर हुँदैन। जनताले आफ्नो चुनेर ल्याएको यो बहुमतीय सरकार हो। अब त्यो अब हामीले भन्न सक्दैनौँ, त्यो पार्टीले गर्ने हो, त्यो राजसपा पार्टीले गर्ने हो। हामीले त अब हेर्ने मात्र हो, मुख दर्शक मात्रै। यस्तो होला भन्ने कसैले पनि चिताएको पनि थिएन। अब त्यस्तो अब एकैचोटि हुइल आयो। 2064 सालमा माओवादीले त हेरिसक्नु भएको छ हजुरको। एकचोटि फेरि हजुरको नानी मैया दाहाल पनि पञ्चायती व्यवस्थामा हेरिसक्नु भएको छ।
जुन हिसाबले चाहिँ अब विजय भयो नि त्यही हिसाबले काम पनि गर्नु पर्यो, राम्रो जनताले त्यही चाहेको हो होइन, त्यही चाहिँ अब त हुनु पर्यो। अब त भन्नु त्यत्तिका वर्ष चाहिँ गरिसक्यो, अब के विकास भयो, के भयो भन्नुहोस् त। अब त अरू नयाँलाई चाहिँ नयाँ पिँढीलाई दिए पो तपाईँको चाहिँ अब त्यो हुन्छ नि, केही त गर्छ नि मान्छेले, त्यो आश पनि छ होइन, विश्वास पनि छ।
पुरानोहरू यस्तै हो होइन, नयाँलाई मौका दिए पो अलि राम्रो राम्रो हुन्छ होइन। अब चाहिँ जे ऊ भन्नुभएको थियो त्यहीमा राम्रो गरेर जानु पर्यो होइन। अब राम्रो गरे पो फेरि फेरि पनि हामीले भोट खसाल्न पाइन्छ नि त।
अब इकोनोमिक न्युज। आर्थिक गणना देशको आर्थिक भविष्य निर्माण गर्ने आधारभूत राष्ट्रिय अभियान भएको सरकारवालाहरूले बताएका छन्। यसले मुलुकको अर्थतन्त्रको वास्तविक चित्र प्रस्तुत गर्ने उनीहरूको भनाइ छ। आगामी चैत 1 गतेदेखि राष्ट्रिय आर्थिक गणना सुरु भएर असार मसान्तमा सक्ने लक्ष्य राखिएको छ। आर्थिक गणनालाई प्रभावकारी बनाउन वडा तहसम्म सहजीकरण समिति गठन गरिएको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। अब इन्टरनेसनल न्युज।
अमेरिका र इरान बीचको युद्ध उत्कर्षमा पुगेको छ। एक अर्कामाथि दुवै देशले आक्रमणलाई निरन्तरता दिएका छन्। इरानले खाडी मुलुकहरूमा रहेका अमेरिका सैन्य अखडाहरूमा आक्रमण जारी राखेको छ। मध्यपूर्वमा तनाव चर्किँदै जाँदा सैन्य गतिविधि पनि तीव्र बनेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि धेरै कडा आक्रमण गर्ने चेतावनी दिएका छन्। एक रिपोर्ट।
इजरायल र अमेरिकाबीच सुरु भएको द्वन्द्व उत्कर्षमा पुगेपछि मध्यपूर्वमा तनाव झनै बढ्दै गएको छ। करिब 2 हप्तादेखि यी दुई देशबीच आक्रमण प्रत्याक्रमण जारी छ। अमेरिका इजरायलले इरानमा संयुक्त रूपमा आक्रमण गरेपछि इरानले पनि जवाफी आक्रमण गर्दै आएको छ। इरानले खाडी मुलुकहरूमा अमेरिकी सैन्य अखडाहरूलाई लक्षित गरी आक्रमणलाई जारी राखेको छ। यी दुई देशबीच जारी आक्रमणमा सयौं नागरिकको मृत्यु भइसकेको छ भने हजारौं घाइते भएका छन्। यता इरानले इजरायल र अमेरिका सामु आत्मसमर्पण नगर्ने अडान दोहोर्याएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले देशवासीहरूलाई सम्बोधन गर्दै आफ्नो देशले बाह्य दबावका बीच पनि संघर्षलाई जारी राख्ने बताएका हुन्। राष्ट्रपति पेजेस्कियानले इरानमाथि आक्रमण गर्ने पक्षहरूले इरानी नागरिकलाई झुकाउन सकिन्छ भन्ने सोच गलत हुने टिप्पणी गरेका हुन्। राष्ट्रपति पेजेस्कियानले इरानको कारवाहीबाट प्रभावित छिमेकी देशहरूसँग माफी मागेका छन्। फेब्रुअरी 28 देखि इजरायल र अमेरिकाले इरानमा संयुक्त सैन्य आक्रमण गरेपछि क्षेत्रीय तनाव बढेको हो। मध्यपूर्वमा तनाव चर्कदै जाँदा त्यस क्षेत्रभित्र सैन्य गतिविधि तीव्र बनेको छ। खाडी क्षेत्रदेखि लेबनान, सिरिया र इराकसम्म विस्फोट, क्षेप्यास्त्र प्रहार, ड्रोन आक्रमण र सैन्य कारवाहीका खबरहरू आएका छन् भने विश्व अर्थतन्त्रमा र ऊर्जा आपूर्तिमा पनि यसको प्रभाव देखिन थालेको छ। फेब्रुअरी 28 देखि संयुक्त राज्य अमेरिका र इजरायलले गरेको आक्रमणपछि यस क्षेत्रका केही देशहरू विवादमा परेका छन्। आक्रमणको सुरुवाती लहरमा वरिष्ठ इरानी कमान्डरहरू मारिएपछि र केन्द्रीय कमान संरचनाहरू ध्वस्त भएपछि पेजेस्कियानले यी आक्रमणहरू इच्छा अनुसारको निर्देशन अन्तर्गत गरिएको सुझाव दिएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि धेरै कडा आक्रमण गर्ने चेतावनी दिएका छन्। उनले आवश्यक परे नयाँ लक्ष्यहरूमा आक्रमण गर्न सकिने संकेत पनि दिएका छन्। अमेरिकी विदेश मन्त्रालयले इजरायललाई 12,000 बम क्यासिङ बिक्री गर्न आपतकालीन स्वीकृति दिएको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेलायतलाई आफ्नो विमानवाहक जहाजको आवश्यकता नभएको बताएका छन्। बेलायती प्रधानमन्त्री सर कियर स्टर्मरलाई आफूहरूले पहिले नै जितिसकेपछि पनि युद्धमा सामेल हुन खोजेको आरोप लगाएका छन्। बेलायतले सुरुमा इरान विरुद्ध इजरायलसँगको संयुक्त आक्रमणका लागि अमेरिकालाई बेलायती अड्डाहरू प्रयोग गर्न अनुमति दिन अस्वीकार गरेपछि ट्रम्प र सर कियर बीचको मतभेद सुरु भयो। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै बेलायती प्रधानमन्त्री स्टर्मरले अमेरिका र बेलायत बीचको विशेष सम्बन्ध नटुटेको बताएका छन्। यता अमेरिका र इजरायलले इरानमा आक्रमण जारी राखेका छन्। अमेरिका र इरान वार्तामै रहेका बेला अमेरिका इजरायलले इरानमा आक्रमण सुरु गरेपछि अब कहिले युद्धको अन्त्य होला भन्ने प्रश्न पनि उठेको छ। अमेरिकाको धम्कीका बीच अमेरिका र इरान युद्ध अन्त्यको भने अझैसम्म कुनै संकेत देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। फुटबल खेलाडी संघले अखिल नेपाल फुटबल संघ एन्फामा तालाबन्दी गरेको छ। यसअघि राखेका मागका विषयमा एन्फा गम्भीर नभएको भन्दै संघले आइतबार सातदोबाटो स्थित एन्फा मुख्यालयमा तालाबन्दी गर्दै धरना दिएको हो। उनीहरूले शहीद स्मारक डिभिजन लिगको मिति तोक्ने प्रतिबद्धता गरे पनि मिति नतोकिएको भन्दै आपत्ति जनाएका छन्। खेलाडीहरूको तलब भत्ता तथा पुरस्कार रकम उपलब्ध गराउने निर्णय वर्तमान कार्यसमितिको बैठकबाट पारित भए पनि सन् 2017 देखिको पुरस्कार तथा नियमित तलब भत्ता प्राप्त नभएको र खेलाडी अक्षय कोषको पारदर्शिता नभएको उनीहरूको आरोप छ। आफूले अघि सारेको मागमा पटक पटक वार्ता र सडक सङ्घर्षका बावजुद पनि एन्फा व्यवस्था गरेका कारण बाध्य भएर तालाबन्दी गर्नु परेको फुटबल खेलाडी संघका अध्यक्ष विक्रम लामाले बताएका छन्।
पछिल्लो समय उहाँको जुन किसिमको हरकत देखिएको छ, जुन किसिमको स्केड्युलहरू उहाँले निकालिरहेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब लिग उहाँहरूले नगर्ने किसिमको हामीले देखिसकेपछि चाहिँ आज हामीले बारम्बार उहाँलाई हिजो पनि आएर हामीले एउटा सिनियर दाइहरूसँग कुरा गरेका थियौँ, मैले विशेष त। त्यसपछि आज आएर हामी कुरा गर्न खोज्दाखेरि उहाँहरूले भित्र कोठामा जाउँ भन्नुभयो। सम्बन्धित मान्छे छैन रहेछ, आधिकारिक रूपमा हामीलाई चाहिँ डिसिजन दिन्छु भन्ने मान्छे चाहिँ भएन आज। नभएपछि ठिक छ ल वार्ता कुरै गर्ने हो भने यहाँ बाहिर प्राङ्गणमा गरौँ, सम्पूर्ण खेलाडी तपाईँ पदाधिकारीहरू बसेर ओपन डिबेट गरौँ, ओपन वार्ता गरौँ, अनि त्यसबाट हामी समस्याको समाधान निकालौँ भन्दाखेरि उहाँहरूले त्यो मान्न नभइसकेपछि हामीले ताल चलाउन बाध्य भएका हौँ। र त्यसमा हाम्रो प्रमुख अर्को थपिएको कुरा चाहिँ के पनि छ भन्दाखेरि पछिल्लो समय जुन सावित्रा भण्डारी बहिनीको केसमा पनि हामी एकदमै दुखित छौँ। किन भन्दाखेरि राष्ट्रको लागि त्यत्रो खेलेको खेलाडी।
खेलाडी अक्षय कोषको पारदर्शिता नहुँदा खेलाडीहरू घाइते हुँदा उपचार नहुने अवस्था आएको हुँदा त्यसतर्फ एन्फा गम्भीर हुनुपर्ने उनीहरूको समेत माग छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
जेनजी आन्दोलन घटना जाँचबुझ गर्न गठित आयोगले बुझायो सरकारलाई प्रतिवेदन। गोली हान्न लगाउने, हान्ने र नरोक्ने सबैलाई कारवाहीको सिफारिस।
प्रत्यक्ष र समानुपातिक गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा 2/3 बहुमत नजिक, समानुपातिकमा पनि प्रत्यक्षमा जस्तै एकलौटी मत परिणाम।
जनताले दिएको नतिजालाई स्वीकार गर्ने दाबी गरिरहेका पुराना दलका नेताहरूले फेरि पनि देखाएनन् नैतिकता। पूर्ण रूपमा पार्टी पराजित हुँदा समेत छाडेनन् नेतृत्व।
इरानसँग इजरायल र अमेरिकाको युद्ध उत्कर्षमा, अमेरिका सामु आत्मसमर्पण नगर्ने इरानको स्पष्ट अडान, कारबाहीका क्रममा प्रभावित छिमेकी मुलुकसँग माग्यो माफी।
र फुटबल खेलाडी सङ्घले गर्यो एन्फामा तालाबन्दी। शहीद स्मारक डिभिजन लिगको मिति तोक्ने प्रतिबद्धता गरे पनि नतोकिएको भन्दै जनाए आपत्ति।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।